रिजर्भ मान्छेलाई हट त। जाउँ, के बस्नु हो? पानी त रहँदैन हौ यो त। जाउँ न, के हुन्न, जाउँ, के हुन्न। के को मन्दिर छ हौ यहाँ? कहाँ हो त्यो खोलामा? हो यार, माछा पर्छ होला, केही सक् छैन। ल, आजको ज्यान छोड्यो। अब त्यस्तो छ वेदर, गर्नुपर्ने अवस्था छ यहाँनिर। ए अवस्था। पलास पनि छोड्दा हुन्छ हो। त्यहाँ भीष्म जाऊ न, भीष्मलाई प्लास्टिक छोप त। यो दिमाग अघि नै चलाउनु पर्ने। मगरले ढिलो पुग्छ, एउटा मगर फेरि अघि सबैभन्दा पहिला पुग्छ। फेरि मगरको पण्डित पऱ्यो क्या, सेक्युर गरिन्छ भनेर फेरि। ओ गुड इक्जाम्पल पनि हो यहाँ। यो चाहिँ तपाईँहरूलाई पनि काम लाग्छ, जो जसले हेर्नुहुन्छ फ्युचरमा काम लाग्ने कुरो चाहिँ आयो। अब कुन बाटो जाने हामी? यता जाने हो कि यता जाने हो? अब यहाँ साइनबोर्ड हेर्नुपर्छ, वार्निङ लेखेको छ यहाँनिर। भुगुतीमा नेचर रिजर्भ जाने बाटो यतै रहेछ। बाटो चाहिँ यता हो। ल बाटो चाहिँ पोका जङ्सनमा आयो। अब बाटो फाइन्ड आउट गर्नु बेला भयो। Okay, let's go. Right.
5 या कस्तो हुन्छ बाटो? साह्रो छैन? ठिक छ।
यहाँ पुरा हो।
क्यालोरी कति बर्न हुन्छ आज?
गाह्रो छ पुरा। You don't know होला, ज्यान बनाउनु साह्रो छ होइन? तैँले यो सेन्टी फलाना देख्छु त नि। आरे हो कि? Oh my God.
Everybody flat.
आइपुग्यो। छ फ्ल्याट हुने 7 हो ठ्याक्कै। Okay okay okay.
पिआई बिपिआई। अब हामी रोड छाडेर दाहिनेपट्टि बुकित तिमा हिलतिर लाग्दैछौँ। बुकित तिमाको टावर चाहिँ माथि देखिरहेछ, रेडियो ट्रान्समिटर ट्रान्समिसन गर्ने ठाउँ। पानी परेको छैन। सानो भए पनि कडा छ त साइकल त, लडेर लडेर।
यो ठाउँ चाहिँ मलेसियाबाट सिङ्गापुरमा खानेपानी ल्याएको ठाउँ हो यो। यो चाहिँ पाइपलाइन भन्छ यसलाई। यो चाहिँ मलेसिया टु सिङ्गापुरको यता छेउसम्म ल्याएको छ। जति पनि यो हरियो यो बिच बिचमा राखेको चाहिँ यो पानीको बेला बेला चेक गर्ने ठाउँहरू हो। यस्तो छ।
यहाँबाट लेफ्ट है, यहाँ बस्छौँ एकछिन। 5 2 minute brake. Pipeline छोडेर चाहिँ अब हामी बुकित तिमा हिलको लागि चाहिँ यता डाँडातिर जङ्गलतिर पस्दैछौँ। जङ्गलतिर पस्ने बाटो चाहिँ यस्तो दुलो छ, दुलो अँधेरो बाटो। हो बाटो। यता हेर्न त नि, अब उता गयो भने फेरि कहाँ पुगिन्छ पुगिन्छ। यहाँ चाहिँ बुकुतिमा नेचर रिजर्भ। उता त फेरि उतै गयो होला नि मेघरेजी। ए उता ओह्रालो त होइन, कहाँ गयो मान्छे? पानी ब्रेक गरेर फेरि बुकुतिमा हिलतिर लाग्दैछौँ। अब वेदरले साथ दिएछ आज चाहिँ। अघि एकछिन पानीले गोदे धर, अब चाहिँ पानी हराएको अवस्था छ। उफ, निकै मजा आउँदैछ। ओह्रालो उकालो हो, भोलि बिहान कुद्नुपर्छ फेरि 10 किलोमिटर।
मेरो होइन कुद्नु के भयो जानु नसक्ने कुरा हुन्न।
के भएर
अनि
सिङ्गापुर सरकारले यस्तो राम्रो बाटो बनाइदिएछ जङ्गलको बिच बिचमा।
ट्रेन के चिकन पोख्ने टेन के त।
या होइन रहेछ, म त जुम गरौँ भनेर रेडी गरेको नि। सुँगुर भेट्नै पर्ने यार, अझ भेट्दैन। दायाँ बायाँ जङ्गल छिर्नु सकिन्न। या उकालो बाटो ठिक छ ल। ओ टिकटक भयो, छिटाउन के ढिलो।
गाह्रो छ नि यस्तो उकालो भने।
सिँढी सिँढी कुद्दा त के हो, सास लाग्यो त।
होइन, सक्यो सिँढी।
नेपालमा जान तल माथि जा भन्दाखेरि सुन्दैन। रहर हो कि कर हो यहाँ। समात्ने डोरी कहाँ यो मेन रोड 200 मिटर अरे,
समिट 860।
समिट 860 रहेछ क्याचमेन। ल बाटो यता पनि छ यता पनि छ। के भाइ पुरै थकित अवस्थामा छ त।
एकदम सेन्टी फ्लास पुरा।
ल त्यसो बिस्तारै बिस्तारै हिँड्नुपर्छ।
गीतहरू हो।
धरतीको भाका बोकेर मारे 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 हौ।
अँ पाल्नु छ कि यतिको गीत चाहिँ हुनुपर्छ कि।
ठिकै भयो भने चाहिँ
बिचमा गीत सुन्ने हो।
केही होला जस्तो छ।
ओके सुरु। किराँतीको भाका
पिरतीको भाका बोकेर
बोकेर है भइसको भइसक्यो। नेपालको मान्छे फ्लट भएको छ।
अब त्यस्तो त्यसमा गएर चाहिँ ढल्छ।
हो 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 हो। सुरिलो रुखको सल्लाह हो। कत्रो कत्रो रुख हो बाफ बाँडेर छ त्यो रुख हो नि। त्यो रुख कत्रो अग्लो छ, टु हाई। आज चाहिँ म्याग्दीको जिरो पोइन्टबाट start walking until Bukutima hill. Almost हामी बुकुतिमा हिल चाहिँ अब आइपुग्नु लाग्यो। बिचमा अलिकति पानीले डिस्टर्ब गर्यो। जाउँ जाउँ,
माथिबाट रहेछ हुन्छ
या रेस्ट हुन्छ। यत्रो आरायण डाँडा बुकुतिमा हिल भनेर मेरो भिडियोमा क्याप्चर भएन नि त मजा आउन्न त बुढा।
मजा आउँछ।
यसरी त नि के छ बिचमा केही छ भन्नु? ठिक हो नि होइन?
बोल न हौ बुढा, बुढा त बोल्नै छोडिसक्यो त हौ।
गाह्रो छ हौ मलाई,
हल हल आर्यो हो के
गाह्रो छ हौ मलाई।
ठिकै छ नि होइन?
बुढा त बोल्नै छोडिसक्यो यार।
बुढाहरूले कलिलो मान्छेलाई साह्रो पारेको, पाङ्सिला साङ्सिला सुक्छ।
भन्दैछ है।
मुभिङ राइट
पहिरी रोड कि यता जाउँ न, पहिरी रोड
होइन चाहिँ केही देख्दैन त्यो त, केही छैन।
अझै 580 मिटर चाहिँ बुढा।
यतामा जानुहोस्,
पहिरी यता हौ,
त्यही त केही देख्दैन है, सबै रुखले छेकेर। तल जानुहोस् कोही त उता तलबाट देख्दैन।
माथि देख्दैन भनेको त्यस्तो होला चाहिँ।
A lot of trees.
यहाँ है म त्यहाँ आउने चाहिँ कहाँबाट अरे बाटो?
ऊ तलबाट नि हौ।
त्यहाँ चाहिँ गाडी कुन हो?
66 चाहिँ हाम्रै पर हाम्रो अर्ग्यानिक जङ्सनमा झर्ने हो, त्यहाँबाट हिँडेर आउने माथि।
त्यहाँबाट उकालो हिँडेर आउने?
अब हामी तेर्सो बाटो जाँदैनौँ, यो उकालै जान्छौँ हामी, किनकि
किनकि हामी उकालो।
खतरा खालको मान्छे आए।
हिँड्नु न।
हिँड न यहाँ उकालो डिस्टर्ब न बाटो। यस्तो हो नि त उकालो चढ्ने भनेको। सानो सानो सिँढी पनि रहेछ नि त यतापट्टि यार। यो नि त उकालो हिँड्ने मान्छेको पासुला कस्तो छ, दह्रो मान्छेको पासुला यस्तो हुन्छ। छेपारी छेपारी भन्छ है। है एउटा पासुलो तर कता गयो फेरि?
Easy, not easy. कति साह्रो ठाडो उकालो यार।
पक्का मजा आयो। My lord.
Good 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 good.
त्यहाँ माथि पनि जान्छ पछि। त्यो बुढाले ज्यान छोड्यो।
ज्यान छोडेको पर
ज्यान छोड्यो बुढाले।
ज्यान छोडेको हो त। अब चाहिँ हामी बुकितिमाको हिल, टप अफ the हिलमा आइपुग्नु लाग्यौँ।
बढी
ठ्याक्क आइपुगेछ ल हिल चाहिँ माथि छ। ल welcome छ गाइस बुकितिमाको डाँडामा।
Hi, thank you. And very center flat.
या सेन्टी फ्ल्याट ठिक छ नि होइन?
Center flat.
Okay, अहिले हामी चाहिँ कहाँ बुकितिमा आइपुग्यो होइन।
3 hours walk.
यहाँ बुकितिमा डाँडा
यो चाहिँ आजभन्दा 15 वर्ष अगाडि हामीले यहाँ ड्युटी गरेको।
सिङ्गापुर को त्यहाँ पर ड्युटी गरिन्थ्यो नि त, त्यतै जाउँ त ल।
यहाँ एउटा टावर पोस्ट थियो, त्यो टावर पोस्टमा चाहिँ हामी ड्युटी गरिन्थ्यो।
ओके
अनि हाम्रो गार्ड रुम चाहिँ यहाँ तल हो, यो यहाँ आउनु आउनु।
ल गाडीमा हेरेर जाउँ न उतातिर। $10मा 1 घन्टा ड्युटी गरेको याद छ होला नि।
हाम्रो टावर पोस्ट चाहिँ यहाँ कहाँनिर थियो। त्यो टावर पोस्ट अहिले अलिक डेन्जर भएर भत्काएको छ।
उ त्यहाँभित्र हो।
हाम्रो मेन गेट चाहिँ भित्र छिर्ने मेन गेट चाहिँ यही हो।
तल तपाईँ
सो हाम्रो ड्युटी गरेर बस्ने एरिया चाहिँ यही भित्र थियो।
भीष्मले ड्युटी गरेको नि यहाँ?
No,
गरेन है।
आजभन्दा 15-16 वर्ष अगाडि कुरा चाहिँ हामी पासआउट भएर आएर जस
या
more than 15 years.
2004-5 तिरको कुरा हो।
यहाँ आउँदा चाहिँ एक हप्ताको लागि आइन्थ्यो होइन।
हजुर, एक हप्ता दुई हप्ता लगाइन्थ्यो। सो टोटली यहाँनिर आउने एकदम रमाइलो थियो त्यो समय।
यहाँ ड्युटी यहाँ आउनको लागि चाहिँ मारामार होइन, को जाने
अहिले चाहिँ त्यो चाहिँ छैन यहाँनिर चाहिँ। अहिले चाहिँ बिचरा यो घर पनि पुरानो भएर अब यस्तो यो स्याहार सुसार नभएर चाहिँ यसको सर्भिसिङ नभएर चाहिँ अहिले एकदम थोत्रो भएर बसेको छ।
पहिला सुसार नभएर खास हामी सेक्युर चाहिँ
यो हाम्रो यो जुन टावरको लागि
यो टावरको लागि हामी गर्न आएको हो ड्युटी खास। त्यति बेला चाहिँ यो चाहिँ एउटा रेडियो दूरसञ्चार भन्छ यहाँ, नेपालको दूरसञ्चार रेडियोको दूरसञ्चार केन्द्र हो यो चाहिँ एफएम।
दूरसञ्चार रेडियो एफएम 7को जो टावर हो, यसलाई हामीले सेक्योर गर्नु पर्थ्यो। सो त्यो समयमा अहिले चाहिँ हुई चिज छैन। I think यो पुरानो भएर यसले काम पनि गर्दैन होला होइन।
अहिले छैन, अहिले काम गर्दैन, त्यसै पुग्यो। भनेपछि यो चाहिँ कति कति मिटर अग्लो भन्यो?
ऊ पर गएर हेर्नुपर्छ
यो पर ढुङ्गामा चाहिँ यो झन्डै 1800
तर छैन
समथिङ अराउन्ड त्यस्तै कति थियो, एक्ज्याक्ट त बिर्स्यो होइन।
होइन। 1800 भनेको धेरै अल्गो हो, 1800 चाहिँ होइन,
164 मिटर हाई कि फिट भन्थ्यो।
100 समथिङ हुनुपर्ने हो। 1800 भनेको चाहिँ हाम्रो घरभन्दा अल्गो हो, नेपालको पहाडको घरभन्दा। 163.6
ए यहाँ रहेछ, जुम गरौँ, खिच्नु
सिङ्गापुरको सबभन्दा अग्लो,
यसको हाइट चाहिँ 163.63 मिटर।
सबैभन्दा अग्लो होइन,
सिङ्गापुरको सबैभन्दा
त्यो त्यताबाट जाने होइन रहेछ नि त।
खास आउने मात्रै हो नि, उता लगेर आउने हो नि त्यो त।
ए हो,
त्यहाँ छिर्नु पाउँदैन नि त।
ओके, हाम्रो चाहिँ बुकितिमा हिलको भिजिट सक्यो। अब हामी ब्याक टु कता?
अब यता हो बाटो, अब ब्याक टु तल बेस।
ब्याक टोयलेट, त्यहाँ जाने, सावर गर्ने, नुहाइधुवाइ गर्ने, सुकिलो कपडा लाउने, चिया कफी खाने, खाजा खाने, त्यसपछि चाहिँ गाडीमा चढेर घर लाग्ने।
टोइलेट
त्यहाँबाट पनि पर त्यो पुलसम्म जानुपर्छ होला हौ, रेलवे ट्र्याकको पुलसम्म।
पसिना आउँछ पसिना आउँछ।
नुहाएपछि त हिँड्नु एकैछिनमा पसिना
हो, यस्तो सर बाटो हिँड्दा हिँड्दै
यो पुरा लामो बाटो घुमाउने भयो।
त्यो पिच बाटो छोडेर कहाँको
पहिल्यैबाट गाडी कुदा होला नि, पानी भएर आउँदा सर
गाडी कुदाइने बाटो नि, वान गियरमै ल्याउने हो माथिसम्म, ट्याक्क पारेर।
यत्रो ट्याङ्कीमा पानी भएर।
दुई गियर तिन गियर हाल्यो भने चल्दैन थियो नि, ट्याक्क वान गियरमा
मैले 94 39को चारवटा जुस खाएको नि उकालो
कुदेर
तल एक राउन्ड कुदेर आएर तल जराबाट चाहिँ यहाँसम्म चाहिँ बोकेर ल्याउनु पर्ने उसलाई, बोकेर हौ।
या ए बोकेर पो जुस खायो भनेपछि बोकेर
अनि बोकेर यहाँसम्म ल्याएको। जस चारवटा जुस किन्दैछ बुढाले मलाई।
हँसाउँछ हौ पार्टीहरूले।
जस मान्छे सानो सानो भयो भने पहिला गाउँमा अलिक भागी बोकेर आएको कि, त्यही भएर जस तिग्रा चाहिँ बल्ने नै रहेछ।
हो
भन्ने प्रमाणित गर्यो।
अनि चाहिँ अब
कठोर भएको यो के हो
यस आज पानीले निकै च्यालेन्ज दिएको होइन,
च्यालेन्जिङ हो, तर we don't give up के।
गिभअप चाहिँ भएन कि हाम्रो, फेरि ताकेर हिँडेपछि हिँड्यो हिँड्यो कि
लास्टमा वेदरै हात खाएर चाहिँ अहिले पानी पर्नु छोडेको अवस्था।
वेदर हार खाने गरी हिँडेपछि त यत्रो यत्रो रुखहरू छ यहाँ, कुद्ने कुद्दछ, हिँड्ने हिँड्दछ। अर्ग्यानिक चिसो फ्रेस हावा खानलाई आम्मो।
त्यही है, कस्तो मजाको।
यता खास कोइरी हेर्न जाने बाटो, तर आज हामी जाँदैनौँ। कोइरी चाहिँ जमानामा हेरिसक्यौँ।
11 kilometers.
तिर चाहिँ direct
Time 2 hours, 35 minutes, 37 seconds. Previous kilometer in 17 minutes, 32 seconds.
कति किलोमिटर भन्दैछु, कति केएम भनौँ, 11 केएम। पहिला यहाँनिर एक्सर्साइज गर्नु चाहिँ मजा आउँथ्यो होइन,
है
चट्टनी
तल एक राउन्ड हानेर यहाँबाट उकालो माथि हान्दा त नि आम्मामामामा
छ्याप्प। नेपालको जस्तो किरा गर्न सक्यो चैत वैशाखमा।
हो।
पक्का स्टिप डाउन।
अनि के बनाउनु मिल्दैन थियो भनेको, तर उयस पनि गाडीको बाटो हुन्थ्यो कि।
त्यो जमानामा गाडी आएकै हो है। आजको म्याक्रेजी टु बुक्तिमाको हाइकिङ पनि यहाँ र अन्त भयो। अब चाहिँ सकिन्न हिँड्न, यहाँ नुहाइधुवाइ गर्ने हो।
रेलको ट्र्याकसम्म चाहिँ मलाई जान मन लागेको थियो।
रेलको ट्र्याक हुन्न, जानु भने यति जानुपर्छ लुगा नफेरि।
पर फेरि
सकिएको अवस्था छ यहाँ चाहिँ। अब ठिकाना खतम।
अब क्लोजिङ हो।
जुत्ता खोलेर जानु भित्र।
कप के दामी।
अब आफै घुमाउनु। चेस।
गाउँको अर्ग्यानिक सँगसँगै अर्ग्यानिक